नमस्कार साथीहरू, आजको भिडियोमा हामी ब्रोइलर कुखुरामा लाग्ने अत्यन्तै खतरनाक रोग गम्बारोको बारेमा कुरा गरौँ। गम्बारोलाई कुखुराको एड्स भनेर पनि चिन्ने गरिन्छ। यो रोगले विशेष गरी 3 देखि 6 हप्ताका कुखुरालाई बढी असर गर्छ। यो रोगले कुखुराको रोग प्रतिरोधात्मक क्षमता कमजोर बनाउँछ, जसले केही दिनमै धेरै कुखुराहरूको मृत्यु हुन्छ। अब यसको लक्षणहरूको बारेमा कुरा गरौँ। बिरामी कुखुराले दाना पानी खान बन्द गर्ने, सेतो पानी जस्तो पखाला गर्ने, प्वाख गुजमुजिने, प्वाख फुलाएर बस्ने, शरीर काप्ने, डिहाइड्रेसन हुने र धेरै कुखुराहरूको मृत्यु हुन्छ। लगभग 30% जति कुखुराहरूको मृत्यु हुन्छ। मरेको कुखुराहरूलाई चिरेर हेर्दाखेरि वर्ष सुन्निएको हुन्छ, ठुलो हुन्छ र भित्र पहेँलो रातो तरल पदार्थ जम्मा भएको हुन्छ। थाई मसल र छातीको मासुमा ससाना रक्तस्राव देखा पर्छ। मृगौलामा युरेट जम्मा भएको हुन्छ, जसले गर्दा सेतो देखिन सक्छ। यसको लागि ऱ्यापिड एन्टिजेन टेस्ट किट पनि बजारमा पाउँछ। यसबाट तपाईँले गम्बारो छ कि छैन भन्ने कुरा एकैछिनमा थाहा पाउन सक्नुहुन्छ। यदि तपाईँहरूको ठाउँमा भेटनरी ल्याबको सुविधा छ भने यो सेवा लिन सक्नुहुन्छ। अब यसको उपचारको बारेमा कुरा गरौँ। गम्बारो एउटा भाइरल डिजिज भएकोले यसको विशेष उपचार छैन, तर सपोर्टिभ उपचार चाहिँ छ। यसको उपचार भन्दा पनि हामीले रोकथाममा विशेष ध्यान दिनुपर्ने हुन्छ। यसको लागि सहज रूपमा भ्याक्सिन पाउँछ। ब्रोइलर तथा लोकल कुखुरालाई तपाईँले दोस्रो हप्ता र तेस्रो हप्तामा एनी how भ्याक्सिन दिनुपर्ने हुन्छ। भ्याक्सिनलाई पहिलो प्राथमिकतामा राखेर काम गर्नुपर्ने हुन्छ र यसको साथै जैविक सुरक्षालाई पनि एकदमै ध्यान दिएर काम गर्नुपर्छ। साथीहरू, यदि यो रोग लागिहाल्यो भने सुरुमा मल्टिभिटामिन दिनुहोस् 5 देखि 7 दिनसम्म, इलेक्ट्रोलाइट प्लस भिटामिन सी दिनुहोस् 5 दिनसम्म र सेकेन्डरी ब्याक्टेरियल इन्फेक्सन रोक्न इन्रोफ्लोक्सासिन वा एमोक्सिसिलिन मध्ये कुनै पनि एन्टिबायोटिक दिन सक्नुहुन्छ 3 देखि 5 दिनसम्म। यसको साथै खोरलाई निसङ्क्रमण गर्नुहोस्, प्रत्येक हप्ता खोरमा भिर्कोन स्प्रे गर्नुहोस् र मरेको कुखुराहरूलाई एकदमै राम्रोसँग डिस्पोज गर्नुहोस्। यति काम गर्नुभयो भने तपाईँले गम्बारो जस्ता खतरनाक रोगहरूबाट कुखुरालाई बचाउन सक्नुहुन्छ। साथीहरू, आजको भिडियो कस्तो लाग्यो? भिडियो मन परेको छ भने लाइक, कमेन्ट र सेयर गर्नुहोस् र यस्तै यस्तै जानकारीमूलक भिडियोहरू हेर्न हामीलाई फलो गर्नुहोस्।